वाह, मलाई जी ले अपनी जिन्दगी सिमरन। वाटरमेलन जुसको मजा लिँदैछ। गान्तोकको मायाले नै दोहोरो। कति दामी। वाह। चाहिँ यस्तो। हेलो, नमस्ते फ्याफुल्ला, टासी देलेक दर्शक, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। गुड मर्निङ सिक्किम। धेरै माया छ है हजुरलाई, एकदमै धेरै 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 मुटुबाट माया छ पुरा गान्तोक फ्यामिलीलाई। अनि बिहानी बिहानी हामी उठेर एकदम फ्रेस सेस भइसक्यौँ होइन, नुहाइधुवाइ गरिसक्यौँ। अनि मेरो यहाँ काम थियो, गर्दै थिएँ, त्यो पनि मेरो फिनिस भयो होइन। अनि हिजो बेलुका हाम्रो सरले दिनुभएको पाइनएप्पल, त्यसको पनि मजा लिने हो। अहिले हामी ब्रेकफास्ट गर्नु लागेको छ। पहिला त हाम्रो पार्टीहरूको एन्ट्री गरौँ होइन। अनि दुईजना राजाहरू चाहिँ यो बेडमा थियो, महाराजा चाहिँ यहाँ सुत्नु भएको थियो। महाराजा चाहिँ को हो? महाराजा? You are the महाराजा। केही छैन अरू भन्नु, केही छ तपाईँहरूलाई?
भन्नु अरू केही छैन मेरोबाट चाहिँ। नमस्ते फ्याफुल्ला, गुड मर्निङ एभ्रिवान। अनि मेरोबाट छड्के नमस्ते।
बबी दाको?
गुड मर्निङ, नमस्ते and a big salute.
आम्मा। त्यसपछि हाम्रो खाजामा चाहिँ के के छ भन्नु पर्यो?
खाजामा चाहिँ परोठा, प्लेन परोठा, आलुदम।
ओके।
अनि स्यान्डविच छ।
स्यान्डविच हाम्रो मिस्टर बबी दाको हो, ओभर छ हाम्रो मालिक हाम्रो।
अन्त यो चाहिँ के हो?
यो चाहिँ अब अलिकति आलुदम, प्लेन पराठा, अनि हाम्रो कफी पनि छ है। कफी चाहिँ के उयो भएछ, अलिकति फाटेको जस्तो भएछ कि, अनि हामीले अर्को भनिरहेको छ। लिए ल, खाएर खाए सबैजना। राम्रो छ। ए भाइ, नाइफ पनि भन्नु पर्थ्यो नि त्यो पाइनएप्पल खानु। अनि यो ब्रेकफास्ट पछि चाहिँ बबी दाको अझै छ नि त काम, त्यो काम भयो भने हामी ब्याक टु कालिम्पोङ घुम्दै घुम्दै जाने हो। त्यो काम भएन भने फेरि आज हामी बस्नै पर्ने भयो, स्टे गर्नुपर्ने भयो। स्टे गर्नु परिहाल्यो भने चाहिँ यसलाई तल झाँक्री फल्सहरू घुमाउने, बस्नु परेन भने पनि झाँक्री फल्स घुम्दै घुम्दै जाने हो, होइन बबी दा? के के हो, जान्छस् जाँदैनस्?
जाने।
गान्तोक आएर कति ह्याप्पी छस्?
एकदमै ह्याप्पी छु हो। अब गान्तोक पहिला आएको होइन, तर अब त्यति बेला चाहिँ अब माथि उयोहरू गएको नि त, बुद्ध भगवान्हरू भएको जग्गा, त्यो शिवजीहरू भएको।
नाम्चीपट्टि होइन?
नाम्ची।
नाम्ची साइड रहेछ कि। अनि म त गान्तोक पो आएको रहेछ पहिला भनेको त छैन रहेछ, नाम्ची साइड पो गएको रहेछ हो। अन्त फर्स्ट टाइम हो मेरो चाहिँ गान्तोक है, घुमेको थिएन। आज चाहिँ अब मजाले घुम्ने फेरि।
होइन, आज घुम्नु पाएन भने पनि अब कामले आएको होइन, कतिवटा अफिसियल कामले, त्यो कामहरू भयो भने ठिकै छ, अब भएन भने पनि नेक्स्ट टाइम, भ्याएन भने पनि हामी नेक्स्ट टाइम आउँछ है। ओके लु, या यो फिनिस गर्ने, त्यसपछि भेट्ने है त हजुर होइन। यहाँ चाहिँ हाम्रो झ्याम्मै युट्युब फ्यामिली आइपुग्नु भएको छ भेट्नु हामीलाई है, धेरै नै खुसी लाग्यो। सरहरू गान्तोकबाटै हुनुहुन्छ?
हजुर, मेरो कुमार घिमिरे।
उहाँ सर चाहिँ कुमार घिमिरे।
भूपेन लिम्बू।
भूपेन लिम्बू सर, एकदमै धन्यवाद तपाईँहरूलाई भेट्न आइदिनु भएकोमा चाहिँ है, फटाफट।
होइन, यो चाहिँ अब तपाईँले गर्नुभएको कामको कर्मको हामीले हेरिरहन्छौँ तपाईँको है, कतिपय कामहरू एकदम राम्रो छ है। र भन्दै अब आउने दिनहरूमा तपाईँले कति काम अझै मेरो यो भेट्नुको कारण चाहिँ अझै ठुल्ठुलो काम है, हामी तपाईँले सोसियल गर्नुहुन्छ, अझै ठुलो ठुलो सोसियलमा हामी अगाडि बढ्नुपर्छ। अब हामी दिनु नसके तापनि है, जति जति जहाँ जहाँबाट पनि हामीले युट्युब फ्यामिली है हेरिरहेको हुन्छौँ र उहाँहरूले एकदमै राम्रो सहायता गरिब दुखीलाई है, जस्तै बिमारीलाई घर नभएकोलाई घर बनाइदिनु भयो। जस्तै हालैमा है तपाईँले एकदम राम्रो डेलो छेउमा त्यो हनुमान मन्दिरको
यहाँ चाहिँ हाम्रो के के भोटिया सर
घर बनाइदिनु भयो र हामीले कति दुःख लाग्दो है उहाँ थियो। तपाईँले यति राम्रो सरको है, सर के भोटिया सर हुनुहुन्छ, उहाँले उहाँको योगदान बस यसरी नै म भन्न चाहन्छु। अब तपाईँलाई भेट्नुको कारण चाहिँ जति पनि जहाँ जहाँबाट पनि सपोर्ट गरिरहनु भएको छ है, तपाईँहरूले बिमारीलाई हेल्प गर्नु भइरहेको छ। र तपाईँको दुःख अब मान्छेले पैसा रुपियाँ दिएर मात्रै पनि छैन, तपाईँहरूले पानीमा भिजेर, घाममा डढेर है, कति दुःख गरेर म देखिरहेको हुन्छु। र यो चाहिँ मेरोबाट तपाईँलाई केही दिनु नसके तापनि एकदमै धन्यवाद है। र जति पनि उहाँहरूले गर्नुभएको छ है, सरले जस्तै गर्नुभएको छ, थुप्रोले गर्नुभएको छ, ठुल्ठुलो योगदानहरू दिनुभएको छ। यो चाहिँ उहाँहरूलाई चाहिँ सबैले क्या मैले हेर्दा चाहिँ युट्युबमा धन्यवाद मात्रै भन्नुहुन्छ, तर धन्यवाद मात्रै होइन, उहाँहरूलाई चाहिँ एकपल्ट भगवान्को आशीर्वाद लागोस्, उहाँहरूलाई सधैँभरि यसरी पुगिसरी आओस् भन्ने चाहिँ मेरो तपाईँलाई एकदमै बसन्त भाइलाई चाहिँ भन्नु इच्छा थियो र चाहिँ म भेट्न आएको, यति नै मेरो भन्दै नमस्कार।
एकदम thank you very much, एकदमै
ल फेरि पनि कुनै टाइममा जग्गामा भेटेछु भने अब हाम्रो पनि संस्थाहरू छ है, कुनै साह्रो गाह्रोमा केही परेछ भने तपाईँलाई सहायता गर्न सक्छु होला भन्ने आशा राखेको छु।
एकदम एकदम
हुन्छ भन्दै यही मेरो नमस्कार तपाईँलाई।
हुन्छ। Thank you, thank you. बस्नुहोस् न, बस्नुहोस् प्लिज। एकछिन बात मारौँ है त, धेरै खुसी लाग्यो है। हाम्रो परिवारहरू सट्टै यहाँ भेट्नु आउनुभएको छ। एकदमै हजुरहरूलाई ज्याम्मै माया, केही दिनु नसके पनि मेरोबाट चाहिँ ढुकुचुकु ढुकुचुकुबाट चाहिँ ज्याम्मै माया छ है। यहाँबाट चाहिँ अब हामी निक्लिँदैछौँ है। अनि हजुरलाई पनि गान्तोक आउँदाखेरि कुनै होटलतिर बस्नु मन पऱ्यो भने किङ स्टोन नभुलिनु होला हजुरले। त्यसको लागि चाहिँ यहाँनिर ज्याम्मै तपाईँलाई स्क्रिनमै राखिदिएको छु कन्ट्याक्ट नम्बर, लु ज्याम्मै लेखिहाल्नु पऱ्यो हजुरले, उठाइहाल्नु पऱ्यो। यहाँ छ्याप्पै बहिनीले कल उठाउनुहुन्छ हो। एकदमै बहिनी thank you very much, धेरै माया छ। बहिनीको नाम चाहिँ सिमरन, जीले अपनी जिन्दगी सिमरन ए होइन के होइन के भन्नु सर छैन। ल thank you very much, bye, फेरि आउँला है त। एकदमै मजा आयो। हाम्रो बबिदाको हेरिहाल्नुहोस्, लगेज एक दिनको लागि मालिकहरूले यस्तोमा लिएर आउँछ सरर हो। छैन बुढो फेरि कहाँ गयो अब हिँड्ने बेलामा हो। खोइ मेरो ब्यागले त। ल बहिनी thanks, ल मजा आयो, ल thank you. Sir अब कहाँ गयो बबिदा? गायब भयो त बुढो त, सुटकेसभरि उठाएर लानुपर्छ हो। एक नजारा देखाउँ फेरि हजुरलाई है त, हाम्रो सरको महल। ओहो ल भ्याउँदैन, क्यामेराले नै भ्याउँदैन। हवस् सर हुन्छ, बाबाई, thank you, हुन्छ। ओके अब हामी पार्किङमा जाने, गाडी स्टार्ट गर्ने, निक्लिने है। अनि हाम्रो युट्युब फ्यामिली है सरहरू आउनु भएको थियो, उहाँहरूलाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु मुटुबाट, यो हृदयबाट है। पुरा गान्तोक फ्यामिलीलाई जतिजनाले पनि भेट्नुभयो, जतिजनाले हामीलाई माया दिनुभयो है। अनि हाम्रो मिस्टर फिकु भोटिया सरले चाहिँ हामीलाई आज बस्नुहोस् तपाईँहरू, बेलुका मसँग डिनर गर्नुपर्छ भन्नुहुँदै थियो। एकदमै अब सरसँग बसेर डिनर गर्नु कस्तो चाहिँ कुतकुती लाग्छ होला। अब सर छेउमै हुनुहुन्छ, क्लुप क्लुप बजाउँदा त खतरै हुन्छ नि हो।
खत्तम हुन्छ नि।
अहिले जबरजस्ती लन्च गरेर निक्लिनुहोस् भन्नुहुँदै थियो, तर हामी निक्लि नै हाल्यौँ। सरको पनि कतिवटा काम छ है, सरले नै हामीलाई धेरै टाइम दिनुभयो। एकदम thank you very much sir, ma'am सबैलाई होइन, त्यही भन्न चाहन्छु। सबैजनाको सोचेको सम्झेको कुरा चाहिँ पुरा भइदियोस्। यस बुम बुममा चढौँ है त। मजाले प्रे पनि गऱ्यो, इन्जिनलाई वार्मअप पनि गऱ्यो, मजाले छ्याक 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 पिस्टनहरू चल्यो होला भित्र, मुटुहरू डुक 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 भयो होला होइन। मिनी फर्चुलाई पनि एकदमै प्रार्थना गरेर हामी लिएर जाँदैछौँ होइन। यसरी नै लामो समयसम्म चलि नै रहोस्, यो हुँदा हुँदै अर्को बिग फर्चु पनि आओस् भन्ने आशा एउटा छ है। अनि के हो अब रेडी टु गो। तपाईँहरूको लागि एउटा गाना गाइदिउँ, AC बन्द गर्नु अब चाहिँ ठ्याक्कै होइन।
Yes.
ओके ल। हावाले छोइदिँदा मेरो मन, बर्सातले चुमिदिँदा यो तन, गान्तोकको सम्झनाले बोलाउँछ है, गान्तोकको मायाले नै दोहोऱ्याउँछ। कैसन हौ
दामी, बढिया,
बढिया
हजुरहरूलाई चाहिँ कस्तो चाहिँ लाग्यो अनि है?
दामी।
अनि पुरा गान्तोक फ्यामिलीलाई धेरै धेरै माया छ हाम्रोबाट है, तपाईँहरूकोबाट धेरै माया लिएर जाँदैछौँ हामी।
दामी।
अहिले कतिजनाले हाम्रो भ्लग हेरिराख्नु भएको होला गान्तोकमा होइन, घरमा बसेर मजाले टिभीमा हेर्नु हुँदै होला, कतिले कतिले फोनमा हेर्नु हुँदै होला। धेरै नै तपाईँहरूले गान्तोकबाट सपोर्ट गर्नुहुँदैछ, एकदमै हजुरहरूलाई मुटुबाटै झ्याम्मै माया छ सधैँ नै, त्यही नै भन्न चाहन्छु। अब हामी एकछिन तल झाँक्री फल्स जान्छौँ, त्यहाँ चाहिँ हाम्रो सन्दीपलाई पनि देखाउनु पर्नेछ कस्तो छ के छ भनेर होइन। त्यसपछि हामी सर र घरतर्फ है होइन। अब भन्नुपर्ने चाहिँ के हो,
Let's go to Boom Boom.
let's go to होइन नि, okay then let's go to Bum Bum.
Boom Boom.
Jhakri फल्सतिर हामी आइपुग्यो है। अनि एक नजारा यताबाट हामी एन्ट्री गरेको हो होइन। अनि यस्तो देखिन्छ यहाँनिर। हामीलाई चाहिँ के भयो भन्दा यहाँभित्र जानु र गाडी पार्क गरेको चाहिँ 210 रुपियाँमा छ्याप्पै। अब माथि के केहरू गरेको चाहिँ आफ्नो लाग्छ फेरि होइन। अब सन्दीपले छरर नै गर्ने भयो। यसको पनि भ्लग सुरु भएको छ फेरि आज दिन। भ्लगको नाम चाहिँ के अरे भाइ?
सन्दीप पनि हो अनि स्यान्डी ब्लग।
स्यान्डी पनि हो, स्यान्डी पनि हो, त्यस्तो कहाँ हुन्छ? स्यान्डी भ्लग, स्यान्डी भ्लग
स्यान्डी चाहिँ होइन कि स्यान्डी ब्लग भन्दा होइन, उयसमा चाहिँ तपाईँहरूले सर्च गर्दा चाहिँ सन्दीप तामाङै लेख्नु भने पाइहाल्नुहुन्छ युट्युबमा चाहिँ।
युट्युबमा चाहिँ। ओके, सन्दीप तामाङ लेख्यो भने चाहिँ आइहाल्ने अरे है। यहाँनिर मजाले बसेर खानु सक्ने होइन, रेस्टुरेन्ट टाइप। यहाँनिर छ मजाको टोयलेट होइन है, दामी। अब यहाँबाट हामी माथि जाने हो है। ओहो हेर्नु कति मजा आउँदैछ है त हामीलाई। नजारा चाहिँ यस्तो छ यहाँबाट। यहाँनिर हेर्नु के दामी रहेछ हो, ड्रागन दामी। जाउँ उता पर जाउँ।
के रहेछ है?
फल्स फल्स हेभी छ फल्स।
यसलाई यहाँ
अब हामी फल्समा जाने है त, घुम्ती सिँढीमा घुमी घुमी हिँड न तिमी बबिदा। नजारा हेर्नु हजुरले, नजारा, ओहो दा नजारा, कति दामी नजारा, ओहो दामी, कस्तो ब्युटिफुल नजारा। हेर्नु त पानी फ्लो खतरा। त्यहाँनिर पस्यो भने चाहिँ के हुन्छ होला, सुत्तुमै हुन्छ नि। जिप लाइन गर्दैनस्? म गर्छु ल, एक जिप लाइन गर्ने है त। जादु तेरी नजर, खुशबू तेरा बदन, तू हाँ कर या ना कर। ओ thank you भाइ, thank you. Capturing कस्तो लाग्यो इन्स्टाको? पुरै चेप्यो त भाइ अन्त यो त खसी नै बने जस्तो हुँदो रहेछ नि त होइन? खसी चाहिँ बनेन होला है मेरो हो। ल भाइ thank you. कहाँबाट आउनु भएको? कालिम्पोङ। ल धेरै माया छ। ल झ्याम्मै भयो है मेरो त, सर मजा आयो। जादु तेरी नजर मात्रै हो फेरि गाना हो। बबिताले पनि क्याप्चर गर्दै तिनीहरू हेर कस्तो गर्दैछ बबिताले है। धेरै आनन्द भयो, हल्का हल्का चिउँ चिउँ पनि भयो क्या। चिउँ चिउँ हुनु चाहिँ एकदमै मजा आउँछ नि त। यहाँबाट चाहिँ यस्तो देखिन्छ है नजारा चाहिँ, एकदमै ब्युटिफुल नजारा। ओ उनीहरू कहाँ गएको हेर्नु, त्यहाँनिर स्लिप भयो भने खतम हुन्छ त अन्त। हेर्नु यहाँ आमा, हेर्नु त्यहाँ चट्टान, बाफ्रे बढिया। जाउँ,
हजुर छ नि गुफा।
गुफा पनि छ, जानु सक्छ?
हजुर, फक्त 50 रुपियाँ टिकट लाग्छ, 50 रुपियाँ टिकट लाग्छ।
हाँ ए 50 रुपियाँ लाग्छ टिकट।
हजुर, भित्रसम्म गएर चाहिँ यहाँ फल्स छ नि, उसको छेउमा निस्किन्छ, फेरि यहाँबाटै आउनुपर्छ।
कहाँसम्म, भित्रैसम्म जानु सक्छ? अँ त्यहाँबाट चाहिँ यता आउनु ओह्रालो। ए हो, अहिले पैसा दिँदा हुँदैन?
हजुर, हुन्छ अहिले।
ल भाइ त्यो हेरिदेऊ ल, जाउँ बबिता। यहाँनिर पनि देखाउँछु हजुरहरूलाई, हेर्नु बनझाक्री। यहाँ मैले अघि नै प्रे गरिसकेँ होइन, सबैलाई नै राम्रो होस्। यहाँ हेर्नु नि चट्टानभित्र नै डमरू दामी। जाउँ मलाई थाहा थिएन त्यहाँनिर छ अरे भित्र, चट्टानभित्र जाने, चट्टानभित्र गएर हेरौँ कस्तो छ है। यहाँबाट चाहिँ जानुपर्ने रहेछ है त गुफाभित्र।
यसलाई कपी गर्नु।
ओके यस्तो रहेछ नि त। ए दामी रहेछ त अन्त, थाहै थिएन नि हौ। अम्बो हेर्नु त, क्या दामी रहेछ हेर्नु। अम्बो गुफा हेर्नु न, हामीलाई त थाहा थिएन त यहाँ गुफा छ भनेर। हजुर पनि सिक्किम झाँक्री फल्स आउनुभयो भने चाहिँ गुफा पनि भिजिट गर्नु होला है त। ओहो रेड लाइट रहेछ नि त हौ यहाँ चाहिँ, लाल बत्ती रहेछ, लाल बत्ती। ल है भगवान्, लाल बत्तीले पनि काम निकै गर्छ है भाइ। एक दिन लाल मात्रै बत्तीमा हिँड्ने भने त फेरि खतरै हुन्छ त होइन? भाइको नाम चाहिँ
बादल छेत्री, बादल छेत्री।
बादल छेत्री भाइलाई एकदम thank you, हामीलाई गाइड गरिदिनु हुँदैछ उहाँले है। अनि यस्तो रहेछ, दामी रहेछ त हौ। 50 ओके ओके ल हुन्छ हुन्छ।
यहाँनिर अलिक सानो छ हो, 150 पोजिसन।
50 रुपिस पर टिकट अरे यो चाहिँ। आमामा दामी रहेछ नि हौ। यस्तो पारेर जानुपर्ने रहेछ यहाँ चाहिँ, यहाँ चाहिँ यस्तो यस्तो टाइपले जानुपर्ने रहेछ है।
हुन्छ हो, त्यसरी आउँछ बिस्तारै आउँछ, लुगाहरू मैला हुन्छ, टेक्नु छ कि लुगा आउँछ।
ओहो फल्सको त्यहाँ पो निक्लिँदो रहेछ त, दामी।
यहाँ जाने हो। म नआउनु भने त याद पनि थिएन होला है तपाईँलाई है।
अँ थिएन नि, थिएन नि भाइ, याद थिएन नि। अँ छि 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 आइपुग्यो। ल हेर्नु यहाँ झ्याम्मै आइपुग्यो है, झ्याम्मै। दामी। यहाँबाट पनि देखाउँ हजुरलाई नजारा। वा कस्तो शीतल भएको है, कस्तो शीतल दामी। यहाँबाट हामी फेरि अब उता निक्लिने है त। मजा एकछिन यहाँ शीतल हावा खायो, पानीको फोर्सले हावा फ्याँकेको हुन्छ नि, पानीको अलिअलि छिटासँग कति मजा आएर हेर्न सक्नुहुन्छ नि हजुरले है, कति दामी। ल यहाँबाट पछि है त हामी फेरि। ओहो दामी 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 सुपर। हेर्नु त अन्त खतरनाक छ ओह्रालो। यहाँ चाहिँ यस्तो है सिन आउने, यसरी आउँदैन हुने रहेछ है, झुकेर आउँदैन हुन्छ हो, यसरी आउँदैन हुन्छ।
गर्नुभयो तपाईँले भ्लग?
गरेँ त।
मजाले गर्नु है, हो त होइन? सेमै भयो भने हाम्रो उयो हो नि त, तपाईँले अर्कै बोल्छ, म अर्कै बात मार्छु होइन, आफ्नो आफ्नो मेमोरिज हो नि त यो। के के भन्छ तपाईँ?
हो नि।
तपाईँ र म भएको तपाईँको भ्लगमा क्याप्चर हुन्छ मेमोरिज होइन, तपाईँ र म भएको मेरो भ्लगमा पनि क्याप्चर हुन्छ होइन, त्यो हो नि त। ए लु खुट्टाहरू टेकेर गरिदिन्छ नि बबिताले फेरि हो। खत्तम। लालबत्ती आइपुग्यो हामी फेरि, लालबत्ती मजा आयो। थाहा थिएन है मलाई यहाँनिर, यहाँभित्र त्यस्तो गुफा छ, यहाँबाट चाहिँ त्यहाँसम्म जान्छ भनेर चाहिँ एउटा पनि थाहा थिएन।
मलाई पनि थाहा थिएन नि।
अन्त मजा आयो त्यसै गर्छ है बबिता। यहाँनिर कति चिसो भएर है।
यो अलिक अलिक यो
के यो अहिले बाहिर निक्लेको गर्नुहुन्छ, के हुँदैन जान्छ, मैला त होइन नि त यो। यो एकदमै पवित्र जग्गाको माटो लाग्यो क्या तपाईँलाई। यहाँबाट चाहिँ यस्तो फेरि झर्ने दामी खतम है। झाँक्री फल्सको चाहिँ यति नै हो हजुरहरूलाई टेलर है, टेलर मात्रै दिएको हजुरहरूलाई। आउनु होला, इन्जोय गर्नु होला, त्यही नै भन्नु चाहन्छु, अरू केही भन्नु छैन होइन। बाई बाई बाई। ल चुम्मा मात्रै खाइदिँदा कस्तो होला फेरि, वा मलाई पप्पी मात्रै हो फेरि, बाई पप्पी मात्रै लिएर जाँदा कस्तो हुन्छ फेरि अब झाँक्री फल्सबाट खतरै हो नि। अब यहाँबाट अलिकति आशीर्वाद लिएर जाउँ हामी है। हेर्नुहोस् कति दामी, वा हेर्नु त। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो बनझाक्री, उहाँ चाहिँ हुनुहुन्छ ल्यामल्यामे है, उहाँ चाहिँ हस्बेन्ड, उहाँ चाहिँ उहाँको वाइफ है। बरबरकै आशीर्वाद दिनु होला हजुरहरूले, त्यही नै भन्नु चाहन्छु म चाहिँ। झ्याम्मै छ है ढोक झ्याम्मै, एकदम मुटुबाट हृदयबाट नै भनेको है तपाईँहरूलाई। तपाईँहरूको भित्र केही शक्ति छ भने झ्याम्मै दिनु होला मलाई आशीर्वाद, मलाई मात्रै होइन पुरा संसारलाई नै दिनु होला भरभरके। बबिता आशीर्वाद लिनु जाँदैन?
यहाँ विस पुरा हुन्छ है, विस पुरा हुन्छ है, विस पुरा हुन्छ है।
हँ के आउँछ? विस पुरा हुन्छ, त्यो त म यहाँ मनमै छ नि इधर। अन्त तैँले जिप लाइन गरिस्, कस्तो भयो?
हजुर। ढुक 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 झन्डै त गयो, कहिल्यै गरेको थिएन हो आम्मामा।
जिप लाइन कहिल्यै गरेको छैन अरे
तर मजा चाहिँ एकदमै मजा, फर्स्ट टाइम एक्सपिरियन्स गऱ्यो होइन, मजा आयो होइन एकदमै।
लाइफमा, फर्स्ट टाइम।
मेरो जोलाई पनि thank you छ जो आमा माया छ।
किस्मतले साथ दियो भने काठमाडौँतिर गएर गर्नुपर्छ, बुझिस्? नसुर्ता, त्यहाँ चाहिँ अलिक लङ डिस्टेन्स छ नि त, यो त सर्ट डिस्टेन्स हो, तर सर्ट डिस्टेन्समा नि अलिकति चिउमा त भयो होला नि त, चिउमा हुन्छ नि, कस्तो जान्छ रकेट जस्तो है।
हजुर चिउवा त भयो नि हौ अम्बो, फोन पक्रेको पक्रेको झर्छ भनेर
जानु यहाँबाट आशीर्वाद लिनु। बोटिङको मजा पनि लिनु सक्छ यहाँनिर हजुरहरूले है। सन्दीप ए बोटिङ गर्छस्?
बोटिङ गर्दिनँ।
नगरौँ है, पुरा गरम हुन्छ जाउँ। पाइटल दिँदा त अन्त सलक्कै हुन्छ होला अन्त पसिनाले होइन। अनि यहाँनिर सानोबाट उयो पनि छ, बार जस्तै, अनि रेस्टुरेन्ट टाइपको पनि छ, त्यहाँ पनि मजाले बसेर खानु पिउनु सक्छ। हामी लास्ट टाइम आउँदाखेरि त्यहाँनिर बसेको थियो, इन्जोय गरेको थियो। के दामी बनाइदिएको छ है त यो है। यहाँ फेरि नानीहरू खेल्ने अलग्गै छ तल, हेर्नु कति दामी। झाँक्री फल्सबाट पनि हामी अब निक्ल्यौँ, धेरै बेरसम्म हामी मजा गरेर इन्जोय गऱ्यौँ। Thank you भाइ होइन, मजा आयो। के के भन्नु चाहनुहुन्छ बबिता?
मजा आयो।
अब हामी सिधै लाग्यो कालिम्पोङतर्फ। सबैभन्दा खुसी त हामीलाई सन्दीपलाई अलिकति देखाउनु पायो होला होइन।
सुन न, हामी यो यसको अगाडि दुईपल्ट आयो होइन, तर यो थर्ड टाइममा चाहिँ हामीले एउटा चिज नयाँ चिज त्यसको अगाडि के भन्छ त, गुफा।
के गुफा त्यो त हामीलाई थाहा थिएन नि, भाइले नभनेको भए त हामी चुप लगाएर जान्थ्यौँ नि त्यतिकै है। आम्मामा गरम पनि पुरै नै भयो हो। अब हामी अलिक तलतिर गएर कहाँनिर हुन्छ खाना चाहिँ खानुपर्छ। आज पनि खाना खाने टाइम त 5 त बज्ने नै जस्तो लाग्यो है मलाई है त। घुमघाम पनि भयो, मजा पनि आयो, अनि बबिताको काम पनि भयो। त्यो हो नि त कुरा चाहिँ, के होइन कि भएन?
भयो नि, भयो नि।
यस, रानीपुल क्रस गऱ्यो हामीले। अब चाहिँ म दुईजनालाई एउटा चिज सोध्छु। बबितालाई त मैले पहिला पनि भनेको थिएँ, हेरौँ बबितालाई थाहा छ छैन होइन, सोधौँ।
सोध्नुहोस्।
चाँदनी रात थी वो मेरी साथी, हाथ में हाथ पैर में पैर, वो मेरी कौन थी?
बुढी।
बुढी तो
गर्लफ्रेन्ड।
पक्का हो, कन्फर्म? चाँदनी रात थी वो मेरे साथी, हाथ में हाथ पैर में पैर, होइन, वो मेरी कौन थी भन्दा बबिताले भने वाइफ, यसले भन्यो गर्लफ्रेन्ड।
बुढी वाइफ
म भन्थेँ फेरि वो मेरी बाइसाइकल थी।
भन्नु। ओके।
बुझ्यौ, हल्का बाइसाइकल क्या, छ्याक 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 गइदिएको।
ए
अहिले चाहिँ हामी आइपुग्यो माइनिङ डाँडा ओएसिस क्याफेमा।
यहाँ चाहिँ हामी लिँदैछ के को मजा? आउन यहाँ, आउन यहाँ।
Watermelon juice.
वाटरमेलन जुसको मजा लिँदैछ त।
Cheers.
चियर्स है त हजुरहरूलाई। खाँदैको बबिता?
दामी।
लाजवाब। यो नजारा हेर्दै चाहिँ खानाको मजा लिने हो। अनि टाइम कति भयो? आमा, 6 बजेर 5 मिनट झ्याम्मै। यहाँ अगाडि चाहिँ बबिताको सिङताममा पनि काम थियो नि त, त्यो कामहरू फिनिस गरेर चाहिँ हामी यहाँ आइपुग्यौँ। अब चाहिँ हामी अलिकति खानाको मजा लिने है, एकैचोटि हामी खाना खाएर मात्रै भेट्ने हजुर। हेर्नुहोस् ड्यामै भएर निक्लिँदा झन् झपक्कै राता हो। कालिम्पोङ अतिसा रोडतिर हामी आइपुग्यौँ। के भन्ने अब हजुरलाई, आजको भ्लग चाहिँ हामी तिनजना भएर नै राख्ने यतै नै है। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु है त। भनिदिनु पऱ्यो। Bye
Bye bye.
Bye bye.
Bye bye family.
पुरा स्ल्याक भयो आज। कति बज्यो हौ हामी आइपुग्दा? 8 बजे होइन, 8 बजे नै जब भएर निन्द्रा लागेर सधैँ अब घरमा गएर नुहाइधुवाइ गरेपछि फेरि निन्द्रै लाग्दैन, त्यस्तै हो कथा। Thank you for watching this video. Okay, bye bye and take care. Love you to family.